हेर बहिनी, छोरी बहिनीहरू यसरी माइतमा बसेर खाएको राम्रो हुँदैन। जस्तो पनि तेरो बुढो हो, त्यहीँ गएर बस।
भएको एउटा बहिनीलाई पनि पाल्नु सक्नुहुन्न, जहिले रिसाएर बोल्नुहुन्छ दाइ, तपाईँको के हो पारा?
भएको एउटा बहिनी र अहिले अर्का घरमा गइसकेको बहिनीले घर माइतमा लिएर बसाल्ने त राम्रो हुन्छ? समाजले के भन्छ थाहा छैन तँलाई?
समाजले जेसुकै भन्नुहोस्, मेरो जन्म घर हो यो, तपाईँले पनि त्यसो भन्ने, अरू मान्छेले हेर्दैन फेरि।
जन्म घरमा त्यही भएर त यसरी बस्नु हुँदैन, कर्म घरमा गएर बस्नुपर्छ। गएर त्यही बुढोसँग गएर बस।
बस्दिनँ म त, बरु यहाँ बस्नु भन्नु के अरे बुढो कोहीकोमा जानु भन्दा त ऊ निस्केर बरु अन्तै गएर काम खोजेर काम गरेर बस्छु।
हेर न यसको बुद्धि, पहिले जाने बेला त के आँखा कान देखाएको थिइनस्, त्यही बुढो खोजेर गएनिस्, भागेर गएनिस्, अहिले चाहिँ जान्न भन्छस्।
अरूले फकाएर पारिदिएको नि दाइ, बुढो छ भने थाहा पायो भए को जान्थ्यो र?
तेरो आँखा पछाडि राखेको थिइस् क्या, देखाएको थिइनस्?
भर्खरको केटो भन्थ्यो, अब उहाँ लगेर बुढोमा पार्दै थियो, के गर्नु त म, कति झर्किनुहुन्छ हौ।
त्यस्तो दायाँ बायाँ गर्ने होइन, गएर त्यही बुढोसँग बसेर।
जान्न दाइ, म जान्न, मलाई जा नभन्नु, बरु बस्दिनँ, बरु नबस भन्नु न यो घरमा, म बरु बस्दिनँ।
तेरो बुद्धि पख्न, म गएर त्यो बुढोलाई थर्काउँछु, के भएर आएर जस्तो माइत अहिले थाहा हुन्छ नि।
जेसुकै होस्, अब त्यहाँ जा नभन्नु है।
जान्छस् जाँदैनस्?
अँ म त जान्न, बरु यहीँ बस्छु, यहीँ बस्छु नि, जन्मेको घर कहाँ जानु?
कहाँ जान्छस् त नि, कहाँ जान्छस्?
तपाईँले नि त भाउजूलाई बाहिर लखट्नु भएको छ नि, फुर्ती नगर्नु,
कहाँको लखट्या तँलाई थाहा छ?
थाहा छ नि।
काम गर्न गएको त्यहाँ।
हो जान्छ, तपाईँले कुटेर लखटे।
धेरै नकरा, धेरै मुखमा नलाग।
जहिले मलाई गाली मात्रै गर्नुहुन्छ, झन् आमा पछिको दाइ भाउजू भनेर झन् आएको, जहिले यस्तो भन्ने।
जहिले यस्तो भन्ने, पहिले जाने बेला त गएस् त त्यही राम्रो थियो,
मलाई थाहा थिएन भनिरहेको छु त, अरूले पारिदिएको, उहाँ घरमा गएपछि ढोका थुनेपछि बुढो पोइ आए त के गर्नु म?
अहिले म जान्छु त्यहाँ, के भएको रहेछ त्यहाँ गएर बुझ्छु नि।
आ बुझ्नु नकराउनु धेरै,
झगडा गरेर आएर कि
झगडा गरेको छैन म, त्यतिकै भागेको
भाग्छस् त्यत्तिकै।
हो। ए अब बुढो पोइदेखेपछि बस्छ, भर्खरको आफूलाई दामीले मिल्नु परेन, मान्छेले भर्खरको भनेर अब यहाँबाट लग्दै भित्र लगिदिएपछि ढोका थुन्दै ढोका थुन्दै हेर्छु त बुढो न बुढो पोइ पो छ, अनि म त भागेको।
अँ त्यो ढोका थुनेर भागिस्, गएको 5-6 महिना भयो बल्ल भागिस्। हँ,
म त्यहाँ बसिनँ क्या दाइ, अन्तै गएर बसेको। अब त्यस्तो बुढो पोइदेखि बस्छ त कोही, अब के गर्नु त, घरमा आउन आँट आएन। अनि अहिले त
तेरो यो पुस देख्दा त त्यो 5-6 महिना भइसक्यो, यहाँ तेरो पुसमा लिएर आ जस्तो छ तेरो सन्तान छैन।
नगर्नु है नि दाइ, छैन म सन्तान केही पोखेको छैन, त्यस्तो बुढो पोइसँग म बसेको नि छैन।
त्यो हेर्न त्यो पेट फुल्लिँदैछ, दिन रात गर्दा गर्दा त्यो फुल्लिँदैछ।
जा बेटी नभन दाइ तपाईँ
धेरै ल्याङ्ना नगर, म गएर त्यो बुढो
जेसुकै गर्नु जानु तपाईँ, म त यहाँबाट जाँदै जाँदैन, कति कराउँछु।
यहाँ आएर यो पाउने होइन नि, यहाँ मेरो घरमा उहीँ गएर पाउने, तेरो बुढोकोमा गएर, मेरो घरमा पाउने होइन बच्चा, त्यो बुढोलाई म गएर सम्झाउँछु।